नेपालमा अरबौं अरब घुस खाने, सरकारी जग्गा किर्ते गर्ने यस्ता पार्टीहरू नेताहरू त छन्, तर यस्तो पार्टी पनि देखियो जसले क्विन्टलका क्विन्टल धान उत्पादन गर्ने, लाखौं किलो चाहिँ आलु उत्पादन गर्ने, माछा पाल्ने, मौरी पालन गर्ने, मह उत्पादन गर्ने यस्तो पार्टी पनि देखेँ मैले। विप्लव नेतृत्वको नेकपा, जसले अहिले चाहिँ करिब 2000 क्विन्टल धान भित्राएछ, उत्पादन गरेछ। उनीहरूको चाहिँ देशैभरि 71वटा चाहिँ युनिट रहेछ उत्पादन केन्द्रहरू, त्यो मध्ये चाहिँ 7वटा चाहिँ सिधै केन्द्रले हेर्ने, चितवनमा, अर्घाखाँचीमा, कपिलवस्तु, दाङ लगायतका जिल्लाहरूमा। र उहाँहरूले चाहिँ त्यहाँ आफैले नेता नेतृत्व कार्यकर्ता आफैले चाहिँ उत्पादन गर्ने। अहिले पनि उहाँहरूले 50 बिघाभन्दा बढी क्षेत्रफलमा आलु रोपिसक्नु भएको छ। चितवनमा मात्र 15 बिघाभन्दा बढी क्षेत्रफलमा आलु रोप्नु भएको छ। जुम्लामा स्याउ खेती गरिरहनु भएको छ। विभिन्न ठाउँहरूमा मौरी पालन गरेर मह उत्पादन गर्नुभएको छ, माछा पालन गर्नुभएको छ। यसरी सिधै उत्पादनमा जोड्ने विप्लव नेतृत्वको नेकपाले चाहिँ कृषिमा अहिले क्रान्ति गरिरहेको रहेछ। यो अरबौँ रुपियाँ खाने पार्टीहरू चाहिँ देखेको, यसरी उत्पादनमा जोडिने पार्टी पनि देख्दा चाहिँ मलाई चाहिँ साह्रै खुसी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो एकपटक कमेन्ट गर्नुहोला। Thank you.